यो ओरिजिनल शिलाजित हो दाजु?
हजुर।
यो त्यो
कसरी चिन्ने यो ओरिजिनल डुप्लिकेट कसरी चिन्ने?
यो तपाईँको किन भन्दाखेरि तान्दा तानिन्छ, भाँच्दा भाँचिन्छ, पानीमा हाल्दाखेरि सरर पानीलाई पनि काटेर जान्छ यो।
यो शिलाजितले है?
डुप्लिकेटले काट्दैन नि पानी।
कता कता ठाउँमा पाइने चिज हो त यो?
हेरेँ है त दाजु, एउटा हेरेँ है त मैले।
यो ठुलो ठुलो भिरमा पाइन्छ।
यो ढुङ्गाको रस भन्छ यसलाई। अब यो तान्दाखेरि तानियो, कपाल चाहिँ निकाल्दैन यार, कहाँबाट आयो फेरि।
तान्ने हो,
तान्दा तानियो,
तान्ने हो।
चिङ्गम जस्तो।
चुइगम जस्तो।
अब यसरी हान्दाखेरि भाँचिने।
ल समात्नु त, म हान्छु, तपाईँले फेरि मिलाएर हान्नुभयो होला, म हान्छु। यसलाई अलि राम्रो बनाउनु त, एउटा औँलाले भाँचिन्छ नि दाजु होइन?
होइन त चोट लाग्छ एउटा औँलालाई।
ढुङ्गा जहिले यसरी हान न।
ल यसरी नै हाने है त, पत्लाकै होइन यार, बलियो हुँदो रहेछ यो त।
ल।
ल भाँचियो, ल गजब चिज ल है। यो चाहिँ शिलाजित, ओरिजिनल शिलाजित भने यस्तो हुन्छ।
यस्तो
अन्त डुप्लिकेट शिलाजित पनि बनाउँछ अरे नि त दाजु,
भाँचिन्न, भाँचिन्न,
भाँचिन्न, तन्किन्छ मात्रै।
भाँचिँदा पनि भाँचिन्न, तन्किँदा पनि तन्किँदैन, त्यो एकदम साह्रो हुन्छ।
सेन्ट पनि कस्तो कस्तो छ नि त यो सेन्ट है।
कस्तो हुन्न यार, यो लागु औषध छ।
गाईको गोठ जस्तो हुन्छ होइन, गाईको गदमा पकाएको गाईको गद जस्तो हुन्छ यो। जस्तै माथि ढुङ्गाको पसिना एकदम
त्यो गाईको गोठमै पकाउने हो
पहिले पकाउँछ नि त।
हजुरहरूले चाहिँ?
जसरी माथिबाट ढुङ्गाबाट निस्क्यो त्यस्तै हो। शिला माने पत्थर, जित माने पसिना, हार कहिले नहुने, जितै जित हुने।
जित जित
ए शिलाजित।
जित, शिला जित, शिला कि जवानी।
शिलाजित।
ए दाजु, काँचो सुन पनि बोकिन्छ?
कहाँ काँचो सुन बोक्ने बड्डो।
ए दाजुको सुनै सुन छ है त्यहाँ।
ल काका के गरौँ, राख्ने हो?
भतिबाट हान्नु।
शिला चाहिँ राखौँ न त।
शिलाजित राख।
हाम्रो त्यसै बलियो छ।
तोलाको कसरी पर्छ बेच्दाखेरि?
300 रुपियाँ तोला हो।
तोलाको 300 पर्छ?
तोला भने चाहिँ 11 ग्राम, 10 ग्राम
छ नि तराजुको उयो 2 तोला हो।
यो सबै दुई तोला हो यो?
यो टोटल चाहिँ 2 तोला क्या यो जस्तो। तर हलुङ्गो है हेर्दाखेरि त यो त यत्रो धेरै देखिन्छ नि त, तर यो त गह्रौँ हुनुपर्ने, तर हलुङ्गो हुँदो रहेछ।
यसलाई चाहिँ कसरी पानीमा हालेर खाने हो?
पानीमा हालेर
पानीमा यो हालिसकेपछि त्यो पग्लिन्छ,
पानीमा हाल्दाखेरि सर धुवाको तरफ जान्छ पानीले हल्लिँदै जाने एकदम सिधा
त्यो हल्लिँदैन
सिधा जाने।
पानीभित्र।
यो पानीमा पग्लियो
हर चिज पानीमा फैलिन्छ, तर शिलाजित पानीमा फैलिन्न नि।
ओरिजिनल शिलाजित फैलिन्न।
ओरिजिनल पानीभित्र सिधा पानीले काटेर पनि जान्छ।
अनि त्यो तल पग्लियो,
त्यो तल जमिनमा बस्ने हो, त्यो त गह्रौँको चिज हुन्छ,
लेदो जस्तै बस्नुहुन्छ।
भुइँमा बस्छ, तर ऊ हाल्नु त तेल हाल्ने तर्छ, अरू कुनै पनि जे हाल्नु पानीमा पुरै फैलिन्छ।
पहिले घुल्छ।
शिलाजित पानीमा
अनि यो पानीमा घुल्छ कि नै त?
पछि घुल्छ,
त्यो पछि हल्लायो भनेपछि चमचले हल्लायो,
अनि सट्ट पिदिने। अनि के के को लागि चाहिँ यसले निदान गर्छ भाइ?
यसले घुँडागाँठा दुखेको, ढाड दुखेको, कम्मर दुखेको, अनि जिउ दुखेको, आङ दुखेको, सर्किएको, मर्केको, गानो गोला ग्यास्ट्रिकको लागि, पत्थरी बिमार, सुगर बिमार।
तिमीहरूलाई मलाई है
हो त यो क्याल्सियम दबाई हो नि त, शिला माने पत्थर यो टिप्न ढुङ्गाको पसिना
तपाईँहरूलाई टिप्न नि गाह्रो होला यार है। माथि ढुङ्गाबाट पसिना त लिनु पर्ला नि त बुढा हो।
होइन भटो, वैशाख जेठको महिना पुगिन्छ नि। अहिले चिजोमा यो जम्ने हो।
यो तानेको आफू तल चाहिँ अनि तल थाप्ने के किन थापेर बस्ने भाँडाकुँडाहरू
अब ढुङ्गा कुरा हैँचक्को हैँचक्को हुन्छ तपाईँको।
हुन्छ,
अब हतौरो छेउमा लगेर निकाल्छ।
कुन समयमा चाहिँ पाउनुहुन्छ र यो?
यो वैशाख जेठको महिना गर्मी टाइममा निस्कन्छ। अब अहिले त बरु ढुङ्गो भनिसक्यो। यो बिहान हेर्नुहोस् तपाईँको एकदम ढुङ्गो भन्छ।
कहाँबाट यो 300 ग्रामले कति समय खान पुग्छ?
300 ग्रामले, यो 20 ग्रामले तपाईँको बिहान बेलुका भन्दाखेरि 15 दिनसम्म, एक महिनै मानौँ अब बिहान बेलुका।
लगातार खान मिल्छ क्या।
यो कुन समयमा चाहिँ खाने हो त?
यो तपाईँको चिसो दिनमा,
चिसो दिन बेलुका बिहान दिउँसो
दिउँसो नै बिहान खाने बेडमा साँझ सुत्दाखेरि
खानासाना खाएर सुत्ने बेलामा एक गिलास पानीमा हालेर लड्काइदियो भने मिल्यो, मिल्छ होइन त?
लड्काइदियो भने मिल्छ।
ए
यो
झ्याम झ्याम दुधमा हालेर मजाले भित्री अनि लड्काइदिने,
दुधमा पानीमा चिमा हालेर लड्काए नि भयो,
दुधमा तल पहिला ग्यास्ट्रिक हुनेलाई दुधमा नखाएको हुन्छ होइन, पानीमा एकदम राम्रो।
तातो पानीमा।
अब ग्यास्ट्रिक छ कि केही छैन भनेपछि दुधमा एकदमै राम्रो, दुधमा एकदमै राम्रो।
अनि यसले त्यो इनर्जी पनि दिन्छ त?
यो एनर्जीलाई कस्तो भने तपाईँको शरीर एकदम स्वच्छ छ भनेपछि यो आफसे आफ दिने, यो गर्मी गर्ने चिज हो नि त।
ए भनेपछि ए हिट भनेपछि कुर्सी हो नि, हिटै चाहियो होइन त?
हिट दिने हो खासमा।
हिट चाहियो, हिट भएपछि काम नपुग्छ।
कुरा त्यो हो नि त।
अब तपाईँको यो खुट्टो दुखेका छ, त्यो हिट बनाइकन केही काम छैन। शरीर एकदम तन्दुरुस्त भयो भने
अनि यो हामीसँग त तिनवटा टिक्रा छ, तपाईँसँग तिनवटा टिक्रा हो, दुईवटा टिक्रा त भइहाल्यो, अर्को त्यो तेस्रो टिक्रा दुख्दाखेरि पनि काम लाग्छ यसले।
तिनवटा लाग्छ ल
त्यसलाई त ताएपछि काम लाग्यो क्या कुरा, त्यसरी बुझ न, त्यो रहेछ कुरा चाहिँ।
काम लाग्छ।
र एक बेला चाहिँ मलाई लाग्छ तिमीले रोके पनि तपाईँलाई है।
एक तला नै, यो दुई तला छ होइन।
400मा दिन्छु भनेको क्या दाइले चाहिँ।
म 400
तराजु पनि गजब रहेछ फेरि दाइ,
तराजु त अब हजुर यही तराजु।
यो तराजुमा जोख्ने होइन दाइ?
गजब रहेछ।
यस्ता चिजहरू चाहिँ यो तराजुले टक्क जोख्ने।
यस्तो चिजहरू यो तराजु
खासमा सुन जोख्ने तराजु हो नि यो त है।
पहिला सुन जोड्ने, अहिले शिलाजित जोड्ने।
सही हो, सही हो।
अब यो तपाईँको यो दुई तला होइन, अब यो एक तला। अब ठ्याक्कै यो 10 ग्राम होइन, यो 20 ग्रामको दुई तला।
10 ग्राम, यो 10 ग्राम।
अब तपाईँको यो
दुई तोला।
ए
दुई तला ठ्याक्कै त्यो दुई तलाभन्दा हल्का ज्यादा राखिदिन्छौँ हामीहरू होइन। अब आफैले
प्लास्टिकको भाग नै राख्नु पऱ्यो नि त है।
अच्छा,
ठ्याक्कै हुन्छ। हजुरलाई साह्रै छ यसमा हो क्या, हजुरलाई अब यो चाहिँ उयो
मैले लिइदिएँ चाहिँ अब यसले चाहिँ इनर्जी पनि खतरा दिन्छ भन्ने कुरा आयो दाइले।
एनर्जी मात्रै होइन, तपाईँको खुन पनि एकदम सफाइ गरिदिन्छ नि, एकदम खुन बोलो सफाइ।
बाल कुन ए कुन पनि सफाइ गर्छ?
शिलाजितको कामै खुन सफाइ गर्ने मेन भनेको तपाईँको अब कहिले फोरा आउने, तपाईँको घमौरा आउने, एउटा दाग आउने, तपाईँ लुतो आउने, खुन खराबले हो होइन, तपाईँको चिलाउने, अनि त्यहाँदेखि यो खुन खराब, यो शिलाजित खानु पनि खुन एकदम सफा गर्यो।
हो, त्यो त हो।
खुन सफाइ भयो भने शरीरलाई पनि सच्चाइ राख्यो। तपाईँको हड्डी सड्डी भाँचियो, चोटपटक लाग्यो, तपाईँको ढाड दुख्यो, कम्मर दुख्यो, अनि रानो गोला ग्यास्ट्रिकको लागि जिउ दुख्यो, आङ दुख्यो, सड्केको मर्केको होइन, त्यसको लागि एकदम राम्रो हुन्छ। तपाईँ काटिएको ठाउँमा टक्क लगाइदिनुहोस्, त्यहाँनिर काटियो यहाँनिर लगाउनुहोस्, भोलि उठाउनु त्यो तपाईँको खुन एकदम बग्नै दिन्न, काटिने ठ्याप्पै रोकिदिन्छ।
छ्यापै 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 रोकिदिन्छ। अनि यो चाहिँ मैले अब कति समयसम्म राखेँ भने बिग्रिँदैन दाइ?
यो तपाईँको 20 वर्षसम्म राख्नुहोस्, केही खराब हुँदैन। तर यसमा हावा लाग्नु भएन।
बन्द गरेर राख्नु पऱ्यो।
हावा लाग्यो भनेपछि किनभने हावाले पनि पग्लिन्छ, हावा लाग्न दिनुहुन्न। त्यो जति वर्ष राख्नु तपाईँको
एक गिलास पानीमा कति हाल्ने एकचोटि?
मकैको दाना बराबर, यत्रै यो मकैको दाना बराबर
मकैको दाना बराबर हाले पुग्यो।
पुग्यो।
अनि यार्सा गुम्बा हेरौँ न, यार्सा गुम्बा हेरौँ। यता चाहिँ कता बस्नु भएको दाइ?
म यहाँ जल्लो त
ओ यार्सा गुम्बा
यार्सा गुम्बा, यो यार्सा गुम्बा
गजब रहेछ त यार।
यस्तो
यो चाहिँ यार्सा गुम्बा, जुम्लाको यार्सा गुम्बा।
यो जुम्ला यस्तो
यो चाहिँ खाँदाखेरि कराम कराम चपाइदिने, खुर्सानी चपा जस्तो दाइ।
होइन बुढा काट तयार बनाए। यो तपाईँको यस्तो छ नि, यहाँ काटेको जस्तो 1 2 3 4, एक दिन भयो, 1 2 3 4, 2 दिन भयो, यो 3 दिन हुन्छ।
हो यसले
अनि यो डाँठ खाने कि नखाने त?
सबै खाने, त्यो पनि खाने, त्यो घाँस हो त,
यो घाँस, यो त घाँस हो नि त होइन र? यो चाहिँ जीव हो, यो यताबाट यता घाँस हो।
यसकै आधारले त टिप्ने हो त।
सुरुमा त यस्तो हुन्छ, यो बाहिर पुलुत्त निस्केर यो उम्रिया हुन्छ, यसको यो मुनि हुन्छ।
हो हो हो,
अनि यो खासमा यस्तो रहेछ, यो किरा भयो, यो किरै हो नि, यो हेर न यो आँखा त, यो किरा
आँखा छन् नि सबै।
6 महिना किरा हुन्छ, 6 महिना घाँस हुन्छ हो कि?
झुरु किरै हो, यो झुरु किरा हो।
अहिले यो घाँस बनिसक्यो।
यो चाहिँ बेचेर सक्नु भएर यति बाँकी हो दाइ।
हजुर, त्यो चाहिँ बेचेर भए। हेलो,
टाढाबाट खिच्छ भतिजा, अब
ल ल ल, राख राख, ल राख।
टाढाबाट खिच्छ। कस्तो बाटोमा हिँड्दाखेरि कतै कतै बेलुकातिर यतातिर यतातिर त्यो है घर त सक्दैन कस्तो भनेको यो
अब यो लैदिने कि मैले नलिएँ पैसा दिन्छ त भन्नेवाला त्यस्तो हुन्छ, त्यस्तो त हुँदैन नि।
राख, त्यो पनि मिल्दैन, त्यस्तो हुँदैन।
त्यही त।
त्यो पहिला हुन्थ्यो, पहिला अब पहिला छ नि, पहिला बुढापाकाहरू अब तिनीहरू यता बाहिर आउँदाखेरि घुम्दाखेरि तिनीहरू अलिकति पहिला त्यो गर्थे होइन।
धम्क्याउने भन्ने नि त।
अब अहिले त पुरै ऊ चाहिँ कहाँ कहाँ सिसी क्यामेरा त सबै एकैचोटि फोन गर्न
डरै छैन अहिले त, आनन्द डरै छैन।
आनन्दै छ नि।